सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न शीर्षकहरूमा सूचना तथा सञ्चार मन्त्रालयको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सबभन्दा पहिला सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित विषयमा अध्ययन गरेर प्रश्न गरिदिनु भएकोमा सम्बन्धित मान्यज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रश्नमा जानुभन्दा अगाडि म यो अवसरका लागि सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण मान्यज्यूहरूलाई सूचना तथा सञ्चार क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्याहरू भएमा, कुनै पनि प्रश्नहरू भएमा मन्त्रालयमा आएर पनि राख्न सकिने र समस्या समाधानका पहल मन्त्रालयको तर्फबाट गरिने बेहोरा जानकारीको लागि सम्माननीय अध्यक्ष महोदय मार्फत गराउन चाहन्छु र म सोझै प्रश्नमा लाग्न चाहन्छु। मन्त्रालयसँग सम्बन्धित एउटा मात्रै प्रश्न उठेको मेरो जानकारीमा आएको छ। माननीय रोशनी मेचीले एउटा प्रश्न, विशेष गरी दुईटा प्रश्न गर्नुभएको छ। आर्थिक वर्ष 2083-84 को बजेटमा सञ्चार तथा सूचना मन्त्रालय अन्तर्गत मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिदका लागि रु 15 करोड र सुरक्षण मुद्रण प्रेस मेसिन खरिद गर्न 22 करोड छुट्याइएको, जबकि दुर्गम क्षेत्रका विद्यार्थीले कापी किताब नपाइरहेको अवस्थामा सरकारको प्राथमिकतामा किन यस्ता गाडी र मेसिन किन्ने कुरा प्राथमिकतामा पर्यो भन्ने उहाँको प्रश्न छ। माननीय सदस्यज्यूले दुर्गम क्षेत्रका विद्यार्थीहरूले कापी किताब समेत नपाइरहेको संवेदनशील अवस्थातर्फ ध्यानाकर्षण गराउनु भएको छ। यो विषय स्वयंमा जायज र गम्भीर पनि हो, तर आर्थिक वर्ष 2083-84 को बजेट सञ्चार तथा सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिदका लागि रु 15 करोड र सुरक्षण मुद्रण प्रेस खरिद गर्न रु 22 करोड छुट्याइएको विषय र शैक्षिक सामग्रीको आवश्यकता यो एक अर्काका विकल्प होइनन्, एउटा गरेर अर्को नगर्ने विषय होइन। यी फरक शीर्षक, फरक प्रकृति, फरक उद्देश्य र सरकारका फरक मन्त्रालयले हेर्नुपर्ने विषयहरू हुन्। सबभन्दा पहिला मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिदको प्रक्रियामा बजेट किन विनियोजन गरियो भन्ने सन्दर्भमा स्पष्ट पार्न चाहन्छु। मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान एउटा सवारी साधन मात्रै होइन, यो रेडियो स्पेक्ट्रम अनुगमनको लागि चलायमान प्रयोगशाला मोबाइल स्पेक्ट्रम मोनिटरिङ ल्याबोरेटरी हो। रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रम अर्थात् विद्युतीय चुम्बकीय तरङ्गलाई नाङ्गो आँखाले देख्न, हातले छुन वा महसुस गर्न नसकिने हुनाले यसको अनुगमनको लागि रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणालीको आवश्यकता पर्दछ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को रिकमेन्डेसन बमोजिम नेपालमा रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणालीको जडान तथा सञ्चालन अनिवार्य हुन आउँछ र यो प्रणालीमा अत्यन्त ठूलो साधन स्रोतको आवश्यकता पर्दछ। देशभर पहुँच पुग्ने गरी रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणाली आजसम्म स्थापना गर्न सकिएको छैन र सञ्चालनको लागि तत्काल निकै ठूलो स्रोतको पनि आवश्यकता पर्ने भएकोले सम्भव नदेखिएको परिप्रेक्ष्यमा मोबाइल भ्यानमा जडित रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणाली सञ्चालन जडान गरेर, खरिद गरेर सञ्चालनमा ल्याएर आवश्यकता अनुसार उक्त मोनिटरिङ भ्यानलाई विभिन्न स्थानमा पुर्याएर अनुगमन गर्न अत्यावश्यक रहेको छ। त्यो गर्ने गरिएको हो। विभिन्न ठाउँहरूमा त्यो अनुगमन प्रणाली जडान गर्दाखेरि अरबौं खर्च लाग्ने हुनाले मोनिटरिङ भ्यानमा चाहिँ त्यो इक्विपमेन्ट राखेर आवश्यकता अनुसार विभिन्न ठाउँमा लगेर चाहिँ मोनिटरिङ गराउने गरिएको हो। रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणालीबाट सीमित प्राकृतिक स्रोतको रूपमा रहेको फ्रिक्वेन्सी स्पेक्ट्रमको प्रभावकारी व्यवस्थापन, इजाजत पत्र लाइसेन्स बिना सञ्चालन भइरहेका अवैध दूरसञ्चार प्रणाली, एफएम स्टेसनहरू, वायरलेस प्रणाली लगायतका रेडियो उपकरणहरू पहिचान तथा सोबाट लाइसेन्स प्राप्त संस्था व्यक्तिलाई हुने हस्तक्षेप फ्रिक्वेन्सी इन्टरफेरेन्स नियन्त्रण गर्न, सीमावर्ती क्षेत्रमा हुने क्रस बोर्डर फ्रिक्वेन्सी हस्तक्षेप निर्क्यौल गर्न, अन्तर्राष्ट्रिय दूरसञ्चारसँग सम्बन्धित मापदण्ड तथा स्पेक्ट्रम व्यवस्थापनका दायित्वहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न, 4G, 5G, digital प्रसारण, IoT लगायत आधुनिक वायरलेस सेवाको प्रभावकारी नियमन र अनुगमन गर्न, दूरसञ्चार तथा प्रसारण सेवाको गुणस्तर सुधार गर्न, इजाजत पत्र लाइसेन्स बिनाको फ्रिक्वेन्सी प्रयोग तथा अवैध उपकरणको प्रयोगलाई नियमनको दायरामा ल्याई लाइसेन्स तथा स्पेक्ट्रम शुल्कबाट राजस्व वृद्धि गर्न, संवेदनशील क्षेत्रहरूमा शङ्कास्पद वा अनधिकृत रेडियो सञ्चारको पहिचान गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। दीर्घकालमा यसले रेडियो स्पेक्ट्रम जस्तो सीमित राष्ट्रिय स्रोतको पारदर्शी, सुरक्षित र दक्ष उपयोग सुनिश्चित गर्दै राष्ट्रलाई आर्थिक, प्राविधिक र संस्थागत लाभ प्रदान गर्दछ। फ्रिक्वेन्सी स्पेक्ट्रम प्रभावकारी व्यवस्थापन तथा मोनिटरिङबाट सरकारलाई प्रत्यक्ष रूपमा फ्रिक्वेन्सी र स्पेक्ट्रमबाट मात्रै वार्षिक करिब 4 अर्ब 15 करोड बराबर राजस्व प्राप्त हुने गरेको र अप्रत्यक्ष रूपमा करिब जीडीपीको 1.5% योगदान पुर्याएको छ। यो हिसाबले यो परिप्रेक्ष्यमा यो मोबाइल मोनिटरिङ भ्यान चाहिँ खरिद गरिएको हो, इक्विपमेन्ट सहितको। विगत झन्डै 7 वर्षदेखि त्यो भ्यान नभएर, भएको भ्यान बिग्रिएर त्यो सेवा उपयोग गर्न नसकिएर समस्या भएको र अन्य सरकार अन्तर्गतका निकायबाट चाहिँ सापट्टिमा लिएर उपलब्ध भएको बेलामा काम गर्नु पर्दाखेरि अप्ठ्यारो परेको कारणले यो सञ्चार मन्त्रालयले बजेट विनियोजन गरेर चाहिँ यो भ्यानको लागि बाटो खोलेको हो। इजाजत बिनाको फ्रिक्वेन्सी प्रयोग तथा अवैध उपकरणको प्रयोगलाई नियमनको दायरामा ल्याई लाइसेन्स तथा स्पेक्ट्रम शुल्कबाट राजस्व वृद्धि गर्ने लक्ष्य रहेको छ। यो एक किसिमले इन्भेस्टमेन्ट पनि हो, यो खर्च मात्रै होइन छ भने रेडियो फ्रिक्वेन्सीको अनधिकृत प्रयोग एवं प्राविधिक मापदण्डको विपरीतको प्रयोगबाट हुने हार्मफुल इन्टरफेरेन्सको पहिचान र समाधानको लागि समेत यो अत्यावश्यक रहेको थियो। विगतमा 2001मा विश्व बैंकको ऋण लगानीमा सञ्चालित दूरसञ्चार क्षेत्र सुधार आयोजनाबाट खरिद भएको मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान काम गर्ने अवस्थामा नरहेको, वार्षिक मर्मत सम्भार र अपग्रेड गर्न निकै ठूलो खर्च जुन झन्डै नयाँ किन्नभन्दा पनि बढी लाग्ने देखिएको र उक्त मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यानको क्षमताभन्दा पनि उच्च क्षमता हाई फ्रिक्वेन्सी रेन्जमा चाहिँ नयाँ मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिद गर्न आवश्यक र मितव्ययी हुने भएकोले समेत मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिद गरी सञ्चालन गर्न बजेट व्यवस्था गरिएको हो। अब दोस्रो प्रश्न सुरक्षण मुद्रण प्रेसको सवालमा सुरक्षण मुद्रण प्रेस मेसिनको 22 करोड विनियोजनको औचित्यको बारेमा प्रश्न थियो। हुन त योभन्दा अगाडि करोडका होइन अरबका सामानहरू सुरक्षण मुद्रण केन्द्र अन्तर्गत नै त्यो किन किनिएको हो भन्ने पनि प्रश्नको जवाफ दिन पनि गाह्रो पर्ने गरी जुन कुराको भार चाहिँ आज हामीले बोक्नु परेको छ, ती प्रश्नहरू आज कोही अदालतमा छन्, कुनै अख्तियारमा छन्, एकदमै ठुलो भयावह स्थिति छ। त्यो सिनमा गएर हेऱ्यो भनेदेखि यस्ता ठुला ठुला अरबौंका सामानहरू, करोडौंका बिल्डिङहरू के का लागि बनाइए भन्ने प्रश्नहरू उठेको छ। तर हामीले यो 22 करोडको यो मुद्रण मेसिन चाहिँ किन खरिद गर्न लागेको भन्ने स्पष्ट कारण छ, त्यो कारण दिन चाहन्छु र आगामी सदनमा पनि उपस्थित भएर यसको उपयोग कसरी भएको र गडबडी कसरी नभएको भन्ने बारेमा स्पष्टताका साथ जानकारी दिन सकिने बेहोरा म अध्यक्ष महोदय मार्फत जानकारी गराउन चाहन्छु। सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 अनुसार राष्ट्रिय सुरक्षण दस्तावेजहरूको मुद्रण एवं उत्पादन गर्ने एकल जिम्मेवार निकाय सुरक्षण मुद्रण केन्द्र हो। चालु आर्थिक वर्षमा केन्द्रले हालसम्म 24 लाख स्मार्ट सवारी चालक अनुमति पत्र छपाई गरी नागरिकले साबिकमा भोगिरहेको समस्याबाट छुटकारा दिलाएको सन्दर्भ 35 लाख हुलाक टिकट लगायत दस्तावेज छपाई गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरेको र आगामी आर्थिक वर्षमा केन्द्रको कार्यक्षेत्रभित्र थपिने अन्य सुरक्षण दस्तावेजहरू अन्तशुल्क टिकट, नागरिकता, राष्ट्रिय परिचय पत्र केन्द्र मार्फत नै उत्पादन गर्नुपर्ने ऐनद्वारा तोकिएको बाध्यकारी दायित्व हो। यो स्वैच्छिक खर्च होइन। आवश्यक उपकरण बिना ऐनले तोकेको उत्पादन दायित्व पूरा गर्न सम्भव छैन। अहिले सुरक्षण मुद्रण केन्द्रसँग पेपर बेस्ड मटेरियल्सहरू प्रिन्ट गर्ने मेसिनहरू छन्, तर कार्ड बेस्ड मटेरियल्सहरू प्रिन्ट गर्ने चाहिँ मेसिन नभएको कारणले पनि त्यो गरिएको हो। यो उपभोग खर्च होइन, प्रतिफल दिने पुँजीगत लगानी हो। 22 करोड चालु उपभोग खर्च होइन, आम्दानी दिने सम्पत्तिमा गरिने पुँजीगत लगानी हो। सुरक्षण मुद्रण केन्द्र व्यावसायिक आधारमा सञ्चालित निकाय भएकाले यो मेसिनले हाल विदेशमा गरिने मुद्रणलाई स्वदेशी उत्पादनद्वारा प्रतिस्थापन गर्दै विदेशी मुद्रा जोगाउँछ। मुद्रण सेवा बापत राजस्व आर्जन गरी राज्य कोषमा फिर्ता गर्छ र आफ्नो उपयोगी आयुभित्रै लगानी रकम फिर्ता गर्छ। अर्थात् यो लगानी आफै आत्मनिर्भर छ, यसले स्रोत सुकाउँदैन, बरु स्रोत सिर्जना गर्छ, जुन शिक्षा लगायत अन्य प्राथमिकतामा समेत प्रयोग हुन सक्छ। ऐनको कार्यान्वयनसँगै आगामी वर्ष केन्द्रको उत्पादन दायरा र परिणाम दुईटै बढ्दैछ। हालको मुद्रण क्षमताले यो बढ्दो माग धान्न नसक्ने देखिन्छ। मेसिन नथपिएमा कानुनद्वारा तोकिएको उत्पादन विदेशमै महँगो लागत तथा सुरक्षण जोखिम सहित गराउनु पर्ने बाध्यता निरन्तर रहन्छ। सुरक्षण मुद्रण केन्द्रलाई आत्मनिर्भर र नाफामूलक बनाउने यो पुँजीगत लगानीले दीर्घकालीन राज्यको वित्तीय क्षमता बलियो बनाई शिक्षा लगायत सामाजिक प्राथमिकतामा लगानी गर्ने राज्यको सामर्थ्य वृद्धि गर्छ। यस कारणले यो दुईवटा, एउटा मसिन र अर्को भ्यान, मोनिटरिङ भ्यान खरिदका लागि सूचना तथा सञ्चार मन्त्रालयले सोची विचार गरी आवश्यक लागेको मात्रै म मान्य सदस्यहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यस वर्ष यस मन्त्रालय अन्तर्गतका हरेक शीर्षकका बजेटहरू म आफै बसेर हरेक शीर्षकमा छलफल गरेर जनताको पसिनाबाट आउने ट्याक्सको बजेट चाहिँ एक रुपियाँ पनि बढी विनियोजित पनि हुनु हुँदैन, विनियोजित भइसकेपछि सही अर्थका लागि खर्च पनि हुनुपर्छ भन्ने दृष्टिकोणबाट हेरेर सकेसम्म घटाएर खर्च पनि सही शीर्षकमा हुने गरी व्यवस्था गरिएको जानकारी पनि गराउन चाहन्छु। र आगामी दिनमा यहाँका प्रश्न, यहाँका सुझाव, यहाँका सल्लाह र यहाँका विभिन्न यहाँसम्म आइपुगेका यस मन्त्रालय अन्तर्गतका प्रश्नहरू छन् भने हामीसम्म ल्याइ पुर्याएर काम गर्नको लागि सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।